प्रथम पूर्ण बैठकका अध्यक्ष कमरेड, यो मोर्चाका केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्य कमरेडहरू र सम्पूर्ण सहायता कमरेडहरू, तपाईँ सबैलाई मेरो आफ्नो तर्फबाट, आदिवासी जनजाति संयुक्त मोर्चा नेपालको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट लाल सलाम। सबभन्दा पहिले त म यो प्रथम पूर्ण बैठक ऐतिहासिक छैठौँ राष्ट्रिय सम्मेलनले निर्वाचित गरेको यो केन्द्रीय समितिको प्रथम पूर्ण बैठकको पूर्ण सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु र आशा गर्दछु यस बैठकले तय गरेका सम्पूर्ण एजेन्डाहरू सुविचारित ढङ्गले छलफलका साथ अन्तमा पारित हुनेछन् र यो मोर्चालाई यो बैठकले गति दिनेछ, अगाडि बढाउनेछ। सबभन्दा पहिले त म फेरि यो भाषाको विद्यार्थी भएको हुनाले यो ब्यानर भाषातिर ध्यान जाँदो रहेछ। पहिला पनि मैले भनेको थिएँ, अहिले पनि के भन्छु भने मोर्चाको ब्यानरमा मार्क्सवाद लेनिनवाद माओवाद लेखिँदैन, लेख्न हुँदैन। जनवादी सङ्गठनहरूको ब्यानरमा यस्तो लेखिँदैन। मार्क्सवाद लेनिनवाद माओवाद त पार्टीको पथप्रदर्शक सिद्धान्त हो, गाइडिङ प्रिन्सिपल हो, मोर्चाको होइन।
अब सुधार्नु पर्यो।
त्यो चाहिँ हटाउनु होला।
ओके,
यो झन्डा पनि पार्टीको राखिँदैन। यो हँसिया हथौडा पार्टीको झन्डा हो, मोर्चाको झन्डा होइन। मोर्चाको झन्डा त्यहाँ छ, त्यो त्यहाँ छँदैछ।
ल यति कुरो थाहा पाउनु, अर्को थाहा पाउने म्याडम।
त्यसैले यो सच्याउनु होला। अब कसले डिजाइन गर्नुभयो, कसले प्रुफ हेर्नुभयो त्यो थाहा छैन मलाई, त्यो वास्ता पनि भएन। जे जे भए त यस्तो हुँदैन, यो हटाउनु होला। आगामी दिनमा बुटवलमा पनि मैले भनेको थिएँ, फेरि यहाँ त्यो आएछ। एउटा त सचिएछ, मार्क्सवाद कम, लेनिनवाद कम, माओवाद जिन्दाबाद, त्यो चाहिँ सचिएछ, ड्यास ड्यास लेखिएछ होइन। तर त्यो सिङ्गो नेपाल यहाँ आउँदैन कि। यसरी यो कमा दिएर लेख्दा र ड्यास दिएर लेख्दाको फरक छ।
फरक अर्थ हुन्छ।
मार्क्सवाद कमा, लेनिनवाद कमा, माओवाद लेख्यो भने चाहिँ मार्क्सवाद एउटा वाद, लेनिनवाद एउटा वाद, माओवाद एउटा वाद, तिनवटा वाद त्यस्तो हुन्छ कमा दिएर लेख्यो भने।
र भने नि त।
यसरी ड्यास दिएर लेख्दाखेरि एउटै वाद। मार्क्सवादमा विकास भयो, माओले गर्नुभयो, सरी लेनिनले विकास गर्नुभयो, मार्क्सवाद लेनिनवाद एउटै वाद। त्यसमा मार्क्सवाद लेनिनवादमा माओले योगदान दिनुभयो, माओवाद पनि थपियो, एउटै वाद, मार्क्सवाद लेनिनवाद माओवाद, यस्तो हुन्छ। त्यो चाहिँ पार्टीको गाइडिङ प्रिन्सिपल हो, मोर्चाको जबसहरूको होइन। त्यो हटाउनु होला, आगामी बैठकदेखि त्यो गर्नु होला, यसमा चाहिँ ध्यान दिनु होला। अब अरू विषयहरूमा जाँदाखेरि मलाई पनि के लाग्छ भन्दाखेरि जुन छैठौँ राष्ट्रिय सम्मेलन भयो, बुटवलमा सम्पन्न जुन भयो, त्यो बैठकको अध्यक्षता चाहिँ अलिकति त्रुटि नै भयो। त्यो जे जे कारणले भए तापनि त्यो त्रुटि भयो। त्यो गर्नु मलाई चाहिँ थाहा थिएन, मगर मोर्चाको इन्चार्ज चाहिँ म हो, मलाई चाहिँ थाहा थिएन। त्यहाँ गएर अध्यक्षता चाहिँ पार्टीको अध्यक्ष, यद्यपि हाम्रै पार्टीको कमरेड, हाम्रै जातिकै कमरेड हो, हाम्रो पार्टीको त हुँदै हो, हाम्रो जातिको पनि कमरेड हो, मगर मोर्चाको पूर्व अध्यक्ष पनि हो, अहिले यसको सदस्य पनि हो, मतलब सल्लाहकार पनि हो। तथापि त्यो उद्घाटन समारोहको अध्यक्षता मगर मोर्चाकै कुनै एबिसिडीले गर्नु पर्थ्यो। हो, निश्चित रूपमा एउटा प्राविधिक समस्या पर्यो, त्यसको अध्यक्ष एउटा शिक्षक हुनुहुन्थ्यो अथवा आदि इत्यादि, त्यस्तो कारणले उहाँलाई राख्नु मिल्थेन होला। तथापि अरू हुनुहुन्थ्यो नि त, कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, थुप्रो उपाध्यक्ष, त्यसो गर्नुपर्ने हुन्थ्यो। जजले सुझाव दिए तापनि त्यो चाहिँ अलिकति त्रुटि भएको छ। आगामी दिनमा यसलाई सच्याउनु पर्ने चाहिँ हुन्छ। अब निश्चित रूपमा हामीले धेरै हङ्गामा चाहिँ गर्दैनौँ, गर्न पनि भएन। आखिर मगरै त हुनुहुन्थ्यो त, बाहुन त थिएन होइन, दलित मधेसी त थिएन नि त। तथापि चाहिँ यो के छ भने नीतिगत हिसाबले, सैद्धान्तिक हिसाबले पनि चाहिँ गर्नु चाहिँ गलत हुन्थ्यो। हो, यो पार्टीको भइकन पनि यो मोर्चाको जिम्मेवार अध्यक्ष हुनुहुन्थ्यो भने, कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो भने चाहिँ हो। एउटा फेरि के आउँछ भने निश्चित रूपमा त्यो सम्मेलन सफल पार्नमा लुम्बिनी प्रदेश पार्टीको लुम्बिनी प्रदेश समितिको ठुलो भूमिका रह्यो। सायद पार्टीले सहयोग नगरेको भए त्यो धेरै मान्छे आउँथेन होला। तथापि जे जे भए तापनि त्यसको अध्यक्षता, त्यो उद्घाटन समारोहको अध्यक्षता पार्टीको प्रदेशको अध्यक्षले गर्ने कुरा चाहिँ अलि मिलेन। आगामी दिन त्यसलाई सच्याउनु पर्ने चाहिँ हुन्छ भन्ने कुरा मैले पनि राख्न चाहन्छु। सम्पूर्ण सहायता कमरेडहरू, यति राखेपछि म सम्पूर्ण आदरणीय शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी महान जनयुद्धमा घाइते हुनुभएका, अपाङ्ग हुनुभएका बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको परिवारप्रतिलाई पनि स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी अब धेरै कुराहरू त अहिले एजेन्डामा पनि आउला, मोटामोटी थाहा छ। अलि इतिहासको कुराहरू।
केही गर्यो भने कसरी सुरु भएको रहेछ यो जातीय सवाल नेपाली कम्युनिस्ट आन्दोलनमा, कसरी सुरुमा आएको थियो, कसरी बिचमा हरायो, किन हरायो, जातीय सवाल कम्युनिस्ट आन्दोलनले किन बिर्स्यो, फेरि कसरी आयो भन्ने कुरा राख्दाखेरि तपाईँहरूलाई पनि जानकारी हुन्छ होला भन्ने मलाई लाग्छ। त्यस कारणले म राख्न चाहन्छु। नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टीको जुन स्थापना भयो, कमरेड पुष्पलाल श्रेष्ठ लगायतको चारजनाले स्थापना गर्नुभयो। त्यति बेला स्पष्ट जातीय सवालबारे सटिक, ठोस र मूर्त नीति थियो। कमरेड पुष्पलालले के भन्नुभएको रहेछ भने नेपालको क्रान्ति तबसम्म पुरा हुँदैन जबसम्म पूर्वका राई लिम्बूमा, मध्य नेपालका नेवार र तामाङमा, पश्चिम नेपालका गुरुङ मगरमा र तराईका थारूहरूमा यो विचार पुग्दैन, उनीहरू यो कम्युनिस्ट आन्दोलनमा सङ्गठित हुँदैनन्, लामबद्ध हुँदैनन् भन्नुभएको रहेछ। यस्तो ठोस नीति त्यति बेला। नेपालको समाज विविधताले भरिएको छ, जटिल र पेचिलो छ। त्यसैले यहाँका समस्याहरू पनि धेरै जटिला छन्, धेरै पेचिला छन्। रुसको जस्तो समाज, चीनको जस्तो समाज यहाँ छैन। चीनमा एउटै जातिको जनसङ्ख्या छ 96% हान जातिको, रुसमा पनि त्यस्तै, तर यहाँ त्यस्तो छैन। कुनै पनि जाति बहुसङ्ख्यक छैन। नेपालको शासक जाति जम्मा 30%, बाहुन 12%, त्यसै गरी क्षेत्री 18%। यो पनि अल्पसङ्ख्यक छ, तर सिङ्गो राज्य सत्तामा झन्डै झन्डै मोर देन 80%, 80% भन्दा बढी उनीहरूको कब्जा छ। त्यस्तो खालको चाहिँ समस्या यहाँनिर छ। यहाँनिर अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि कि अन्य सबैमाथि राज्य सत्ता चलाइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि यो हिन्दू समाज नै बडो जटिल पेचिलो समस्या हो। त्यसैले गर्दाखेरि हामीले झेलेको समस्या पनि यहाँ के छ भन्दाखेरि बडो जटिल र पेचिलो समस्या छ। निश्चित रूपमा यो विविधता, यो डाइभर्सिटी नेपालको सौन्दर्य हो, नेपालको सुन्दरता हो। यो समस्याको रूपमा लिन हुँदैन यसलाई हामीले। तर यसले यस कारणले गर्दा यहाँ एउटा समस्या त आएको छ। हो, त्यसैले यहाँ पछिल्लो दिनमा के समस्या नेपाली कम्युनिस्ट आन्दोलनमा भने त्यति राम्रो सटिक र मूर्त जातीय सवाल नीति हुँदाहुँदै पनि पछि के भयो त भन्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलनले यो नीतिलाई बिर्स्यो, यो नीतिलाई बिर्स्यो। यति मात्र होइन, जातीय सवाल उठाउनुलाई अपराध ठानियो र जातीय सवाल उठाउनेलाई कारवाहीका डन्डा बर्साइयो। जुन that was a blunder, महागल्ती थियो त्यो। त्यसैले र जातीय सवाल उठाउनेलाई साम्प्रदायिक, जातिवादी, सङ्कीर्ण आदि इत्यादि बेल्लाहरू भिराइन्थ्यो। अहिले पनि कतिपय ठाउँमा त्यो भिराइन्छ। त्यसका विरुद्ध हामी लडाइँ लड्दैछौँ, वैचारिक लडाइँ, राजनीतिक लडाइँ हो। त्यसैले यो बिच झन्डै झन्डै 17-18 सालपछि कम्युनिस्ट आन्दोलनले के गर्यो भन्दाखेरि पुष्पलाल श्रेष्ठलाई, कमरेड पुष्पलाल श्रेष्ठलाई महासचिवबाट हटाएपछि को आयो त? मनमोहन अधिकारी यसको चाहिँ महामन्त्री बने। त्यति बेला महामन्त्री भनिन्थ्यो। त्यसपछि केशव रायमाझी आयो, गद्दार, दरबारी दलाल, यिनीहरू सब आइसकेपछि यो सब नीति के अरे भाडमी गयो। यस्तो भनिएन, बरु के भनियो, हामी त वर्ग भयौँ, वर्गीय कुरा गर्यो कम्युनिस्टले, कहाँ जातिको कुरा गर्यो भन्न थालियो। यी नेपालका आदिवासीहरूले, जनजातिहरूले, दलित मधेसीहरूले कति कति हदसम्मको उत्पीडन भोग्दैछन् भन्नेतिर ध्यान दिइएन। तर मार्क्सको दुवाई दिएर मार्क्सले भन्नुभएको छैन, लेनिनले जनजाति सवाल उठाउनु भएको छैन भन्दै यो सवाललाई दबाइयो। तर त्यसका विरुद्ध आवाजहरू उठे। कमरेडहरू, 2035-40 सालको सेरोफेरोदेखि यो आवाज फेरि उठ्यो। मलाई खुसी केमा छ भने यो आवाज उठाउनेमा नेपाली कम्युनिस्ट आन्दोलनले जातीय सवाललाई एउटा एजेन्डा बनाउनुपर्छ भन्ने सम्बन्धमा म पनि एउटा थिएँ हुँ। सीताराम तामाङ, कमरेड सीताराम तामाङ जो यति बेला क्रान्तिकारी कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, कमरेड परशुराम तामाङ हाम्रै पार्टीमा हुनुहुन्छ, अहिले विभिन्न पार्टीहरूमा लागेर अहिले यतै हुनुहुन्छ, विभिन्न पार्टी बनाएर यतै हुनुहुन्छ, स्थायी समिति सदस्य, म लगायत हामी व्यक्तिहरूले यो आवाज परी थापा गुरुङ लगायत हामी सबैले यो आवाज उठाउँदै गयौँ। जब यो सवाल उत्पीडनको सवाल हो, आदिवासी जनजातिको सवाल उत्पीडनको सवाल हो, दलित मधेसीको सवाल सवाल हो भने किन कम्युनिस्ट आन्दोलन नउठाउने, उठाउनुपर्छ। निश्चित रूपमा जातिवादी प्रकारले होइन, वर्गीय प्रकारले वर्गीय आन्दोलनको अधीनस्थ पारेर यसलाई उठाउनुपर्छ भन्ने खालको हामी कुरा उठाउन गयौँ र त्यसको सुनवाई भयो। फेरि यो त अत्याधिक सङ्ख्यामा छ, आदिवासी जनजाति झन्डै झन्डै 40%, मधेसी 20-22%, दलितहरू 10-15%, मोर देन 70%, 70% बढी जनसङ्ख्या यहाँ छ। ठुलो जनसङ्ख्या पनि छ, विभिन्न उत्पीडन झेली पनि रहेका छन्। भनेपछि कम्युनिस्ट आन्दोलनले किन नउठाउने, किन सम्बन्ध नबनाउने, नेपाली कम्युनिस्ट आन्दोलनको एजेन्डा यो किन बन्दैन भन्ने सशक्त रूपमा हामीले आवाज उठाउँदै गयौँ। यो सुन्ने भयो र हामीले मार्क्सकै सहारा लियौँ, लेनिनकै सहारा लियौँ, माओकै सहारा लियौँ, वर्गकै कुरा गऱ्यौँ हामीले। किनभने मार्क्सले के भन्नुभएको छ, निश्चित रूपमा उहाँले आदिवासी जनजाति दलित मान्छेको कुरा त गर्नुभएको छैन। जस्तो म एकपल्ट कुरा चल्दाखेरि लामो हुन्छ क्या, फेरि पो डर छोटो छोटो एकचोटि यो कुरा सुन्दा अर्जुन नर्सीकी कङ्ग्रेस नेताले मलाई के भने, सुरेशजी मार्क्स त हामीले पनि पढाएको छौँ क्या, कहाँ जातीय कुरा गर्नुभएको छ मार्क्सले भनेर भन्नुभयो। मैले करेक्ट, मार्क्सले जातीय कुरा त गर्नुभएको छैन अर्जुनजी, तर काला गोरा कुरा त गर्नुभएको छैन त, अनि अपार्थाइडको कुरा गर्नुभएको छैन, हप्सीको कुरा गर्नुभएको छैन, आइरिसहरू मुक्तिको कुरा गर्नुभएको छैन उहाँले। चुप हो, नेपालमा काला चाहिँ छैन, जनजाति त छ, रङको आधारमा उत्पीडन हुँदैन, जाति आधारमा हुँदैन, चुप हो। त्यस्तो हामीले मार्क्सै सहारा लियौँ। मार्क्सले अपार्थाइड रङ्गभेदको विरोध गर्नुभएको छ, हप्सीको नेग्रोका पक्षमा मार्क्सले कुरा गर्नुभएको छ। र म चुनौतीका साथ भन्छु, मार्क्सको देश जर्मनीमा आदिवासी जनजाति हुन्थ्यो भने, दलित मधेसी हुन्थ्यो भने उनीहरूको पक्षमा उहाँले लेख लेख्नुहुन्थ्यो, उहाँको नीति बन्थ्यो, उहाँको विचारहरू आउँथे। अथवा कार्ल मार्क्स नेपालमा जन्मनुहुन्थ्यो भने यो सवाल उठाउनुहुन्थ्यो, किनकि यो सवाल उत्पीडनको सवाल हो। मजदुरको कुरा पनि त हामी संसारको मजदुर एक हौँ भन्छौँ, भन्छ कम्युनिस्टले, त्यो किन त उत्पीडन भएर हो नि त। मजदुर शोषण, मजदुरमाथि शोषण हुन्छ, मालिकहरूले शोषण गर्छन्, पुँजीपतिले शोषण गर्छन् भनेर हो नि त। हो, त्यसैले यहाँ पनि शोषण छ। निश्चित रूपमा आर्थिक शोषण मात्रै छैन, तर जातीय शोषण त छ। मधेसीमाथि पहाडी अहङ्कारवादले अर्को शोषण त गर्छ, महिलामाथि लैङ्गिक उत्पीडन छ। यो कुरा कार्ल मार्क्सले भन्नुहुन्थ्यो, उहाँ जन्मेको देशमा थिएन, उहाँ नजन्मेको देश नेपालमा छ। त्यसै गरी लेनिनले रुसीहरूलाई उत्पीडक जाति भन्नुभएको छ, Great Russians are oppressor nation, उत्पीडक जाति भन्नुभएको छ। उहाँले आफै रुसी जातिको हुनुहुन्थ्यो लेनिन, उत्पीडक रुसी आफ्नै जातिको उत्पीडक जाति भन्नुभयो। यो के हो? कमरेड माओ हान जातिको हुनुहुन्थ्यो, हान जातिले उहाँले अहङ्कारवादी जाति भन्नुभएको छ, चौभिनिस्ट जाति भन्नुभएको छ त। यो हो, यो कुरा बेग्लै हो कि नेपालका बाहुन नेताहरूले, बाहुन क्षेत्र नेताहरूले बाहुन क्षेत्र उत्पीडक जाति भनेका छैनन्, उत्पीडक जाति भन्ने आँट गरेका छैनन्। उत्पीडक जाति त हुन्छ रे, उत्पीडक जाति को हो त फेरि? उत्पीडित लिङ्ग त हुन्छ रे, उत्पीडक लिङ्ग को हो त फेरि? आएन, आउँदैन कुरा भन्नु पर्यो त। हो, त्यही माओले त भन्नुभयो हान जाति भनेको चौभिनिस्ट जाति हो, अहङ्कारवादी जाति हो, अरूमाथि उत्पीडन गरेको छ। लेनिनले पनि भन्नुभयो Great Russians are oppressor nation, महान रुसी जाति उत्पीडक जाति हो, उत्पीडक जाति भन्नुभयो त। हो, यस्तो खालको कुरा यहाँ भएन, किनभने नेपाली कम्युनिस्ट आन्दोलनमा हिन्दू समाजबाट आएका, बाहुन समुदायबाट आएका नेताहरू नै नेता थिए। हुन त उत्पीडक जातिबाटै नेता जन्मन्छ, किनकि त्यो उन्नत उत्पीडक जातिलाई को चेतना उन्नत हुन्छ, तर शर्त के हुनुपर्छ भन्दा उसले आफूले सर्वहाराकरण गर्नुपर्छ। माओले सर्वहाराकरण गर्नुभयो, अल्पसंख्यक सबैका नेता हुनुभयो, क्रान्ति सम्पन्न गरिदिनु भयो। लेनिनले आफूलाई सर्वहाराकरण गर्नुभयो, रसियन रेभोल्युसन सम्पन्न पारिदिनु भयो, जर्जियनहरू, चेचेनहरू, उज्बेकहरू, इस्टोनियन सबैको नेता हुनुभयो। तर यहाँ त्यस्तो भएन। हिन्दू समाज थर्ड क्लास कामै नलाग्ने समाज, हिन्दू समाज कामै नलाग्ने त वैयात फन्टुस धर्म हिन्दू धर्म, यही धर्मबाट आएका नेताहरू नै भएको हुनाले यो स्थिति बन्यो। पुष्पलाल गुरुङले त्यस्तो सटिक नीति ल्याउनु भएको थियो, यो नीति खाइदिए, किन त त्यही समुदायका नेता व्यक्तिहरू कम्युनिस्ट आन्दोलनका नेता बने। त्यस कारणले 46 वर्षसम्म नेपाली कम्युनिस्ट आन्दोलनले एउटा झिँगा पनि मारेन।
पूर्वको भाषामा पूर्वेली मगरको लागि, पछिल्लो मगरको लागि माको पनि मारे। त्यस्तो उहाँ चीनमा 28 वर्षमा क्रान्ति भयो, कायापलट भयो। सन् 1921मा चिना कम्युनिस्ट पार्टी गठन भयो, सन् 1949मा क्रान्ति पुरा भयो। तर नेपालमा चाहिँ 46 वर्षसम्म 6 सालमा पार्टी स्थापना भयो, 52 वर्षमा हतियार उठ्यो, अलिक क्रान्ति पुरा भएको छैन भन्छु म चाहिँ। 46 वर्षमा चाहिँ केही जग्गा मारेको यही कारणले नेपाली समाजको चित्रण गरेकै छैन उनीहरूले, नेपाली समाजको विश्लेषण गरेकै छैन उनीहरूले। भन्दा के भन्छ, हामी त वर्ग हौँ, किन जातीय कुरो भन्छ भने चाहिँ भूत राखेको हुन्छ है नि, त्यही भएर। तर जब हामीले महान जयन्ती सुरु गर्ने भयौँ, हामीले अगाडिबाटै पनि यो सवाल उठाइरहेको थियौँ। हामीले नेपाली कम्युनिस्ट आन्दोलनले यो जातीय सवाललाई एजेन्डा बनाउनु पर्दछ कि नेपालको जातीय समस्या एउटा विकराल समस्या हो, एउटा उत्पीडनको समस्या हो, एउटा विकराल समस्या हो। यसको चाहिँ समाधान वर्गीय प्रकारले नै हुन्छ र हुनुपर्छ। जनमुक्ति पार्टीले जस्तो, एमएनओ मङ्गोल सरकारले जस्तो जातीय प्रकार हुन सक्दैन भन्ने कुरा हामीले राख्दै आयौँ। यस अर्थमा वर्गीय मुक्ति आन्दोलनको अधीनस्थ जातीय मुक्ति आन्दोलन हुनुपर्छ भन्दै आयौँ। यसको सुनाइ भयो। सम्पूर्ण कमरेडहरू, महान जनयुद्धको शङ्खघोष हुने बेलामा 2052 सालभन्दा केही अगाडि मैले कमरेड प्रचण्डलाई, त्यति बेला महामन्त्री, जनरल सेक्रेटरी कमरेड विश्वास प्रचण्ड, त्यति बेला चाहिँ नेकपा हुँदाखेरि उहाँको नाम थियो विश्वास, निर्माण पनि थियो उहाँको नाम सुरुमा प्रचण्ड। उहाँलाई मैले भेटेर भनेको थिएँ, कमरेड हामी अब महान जनयुद्ध गर्न गइरहेका छौँ, सशस्त्र सङ्घर्ष गर्न गइरहेका छौँ, हतियार उठाउन गइरहेका छौँ। यति बेला नेपालको समाजलाई आत्मसात गरेर नयाँ प्रकारले जानुपर्ने चाहिँ हुन्छ। र चिनिया रेभोल्युसनमा रसियन रेभोल्युसन नभएको एउटा एडभान्टेज, एउटा फाइदा नेपाललाई छ। त्यो के हो त भन्दाखेरि हामीसँग सैन्य तालिम प्राप्त जनशक्ति छ। चीनमा थिएन, रुसमा थिएन। 1949मा चाहिँ चिनिया रेभोल्युसन हुँदा थिएन, 1917मा रसियन रेभोल्युसन हुँदाखेरि त्यहाँ थिएन, तर नेपालमा छ। त्यो भूतपूर्व सैनिक, भले ती भूतपूर्व सैनिकहरूले साम्राज्यवाद र विस्तारवादको सेवा गर्दाखेरि त्यो हतियारको तालिम लिएका छन्, तथापि तालिम त तालिम नै हो, सिप त सिप नै हो, खुकुर त खुकुर नै हो। के काट्ने, आफ्नै हात काट्ने कि खसीको गर्दन काट्ने? त्यो हतियार चलाउने तालिम जुनले सिकेका छन्, यो जनयुद्धमा हामीले लगाउनुपर्छ। त्यो भूतपूर्व सैनिकहरूलाई, ती भूतपूर्व सैनिकहरूलाई हामीले यहाँ लामबद्ध गर्नुपर्छ। उनीहरूले लिएको तालिम हामीले काम लाग्छ भनेपछि उहाँले कुरा बुझ्नुभयो, ठिक भन्नुभयो तपाईँले भन्नुभयो र ल भनेर फेरि उहाँले नेपाली समाजको अध्ययन गर्नुभयो, एउटा नीति ल्याउनु। अब के नीति बनाउने भन्ने भने फेरि हामीले नै भन्यो, म के अरे छोटी म बढी बात हुन्छ होला, त्यहाँ बादल कमरेडको पनि होइन भन्छु म चाहिँ, देवन कमरेडको पनि होइन, हामीले नै भने, मैले नै भने भन्नुभयो। मैले भने जातीय सवाल नीति बनाउनु पऱ्यो कि आत्मनिर्णयको अधिकारलाई सिद्धान्त स्वीकार गर्ने, उत्पीडित जातिहरूले पृथक राज्य बनाउनु पाउने सम्मको अधिकार, आत्मनिर्णयको अधिकार, right to secede, right of the nations to secede, पृथक राज्य बनाउनु अधिकारलाई सिद्धान्त स्वीकार गर्ने, महिलाको पारस्परिक अधिकार जस्तै सिद्धान्त स्वीकार गर्ने अनिवार्य कार्यक्रम होइन, एउटा नीति त्यो। अर्को जातीय स्वायत्त शासन, एथनिक अटोनोमी, यो नीति दिने, मधेसीहरूलाई अटोनोमी दिने, स्वायत्त शासन दिने, जनजातिको स्वायत्त शासनको नीति लिने, महिला, दलित अनि त्यसै गरी मुस्लिमहरूले विशेषाधिकार, प्रिभिलेज, त्यो नीति लिनुपर्छ हामीले भनेपछि त्यो नीति लियो। अब लागू गर्ने कसरी त भन्दाखेरि जातीय मोर्चाहरू बनाउने, जातीय मोर्चाहरू बनाउने भन्ने नीति लियो। ठिक हो भनेर हो त्यति बेला नेकपा एकता केन्द्रले, तर सिङ्गो नेकपा एकता केन्द्र जनयुद्धमा जान सकेन। त्यसको एउटा घटक, दुईटा घटक भन्नु पऱ्यो, जनयुद्धबाट अलग गयो। यदि हामी फेरि पछि एकतामा आयौँ र त्यति बेला चाहिँ दुईटा घटक जुन जनयुद्धमा जान सहमत भए, उनले अरूलाई कारवाही गरेर निकालेपछि नेकपा माओवादी भन्ने पार्टीको नामाकरण गरे र उनीहरू जनयुद्धमा गए। हो त्यसै यो नीति बनायो, जातीय सवालबारे यो नीति बनायो, जातीय मोर्चाहरू बनायो। यो जातीय मोर्चा पनि पहिला क्षेत्रीय स्तरको, राष्ट्रिय स्तरको होइन।
क्षेत्र स्तरको चाहिँ मात्रै बनायो। जस्तो मगर मोर्चा कहाँबाट हुने? तनहुँदेखि उता राप्तीसम्म हुने, काठमाडौँदेखि यो के अरे त्रिशुलदेखि यतापट्टि होइन, अनि सुदूरपश्चिमतिर पनि होइन। त्यस कारण नीति बनायो। त्यो चाहिँ अलिकति इमेच्योर र अलिकति गलत प्रकारको नीति थियो, त्यो चाहिँ कामकाजी भएन। फेरि नेताहरूले हामीसँग सोध्नुभयो, होइन यो त कामकाजी भएन त। तर मैले के भनेको थिएँ भने राष्ट्रिय स्तरकै मोर्चा बन्नुपर्छ, राष्ट्रिय स्तरकै मोर्चा बन्नुपर्छ, क्षेत्रीय स्तरको होइन भनेको थिएँ मैले। त्यसो भए नेताहरूको कुरा के थियो भने सबै जातिको देशैभरि बसोबास कहाँ छ त भनेर भन्नुभएको थियो। मैले त्यसको प्रतिवाद गरेको थिएँ। मैले के भनेको थिएँ भने ठिक हो, सबै जातिको देशैभरि बसोबास छैन, कतिपयको त छ, मगरको छ, गुरुङको छ, नेवारको छ, थारूको तराईतिर भए पनि कतिपय धेरै ठाउँमा छ, तामाङको छ, सबैको नहोला। तर त्यस्तो भए तापनि मोर्चा चाहिँ राष्ट्रिय नै बनाउने, क्षेत्रीय स्तरको होइन। यसो गर्दाखेरि उनीहरूले सङ्गठन कहाँ बनाउँछन्? जहाँ जहाँ आफ्नो बसोबास त्यहाँ बनाउँछन्। मगरले देशैभरि बनाउला, तामाङले देशैभरि बनाउला, नेवारले देशैभरि बनाउला, राई लिम्बूले नबनाउला, किन अथवा थामीले नबनाउला, बरामले नबनाउला भन्ने खालको कुरा गरेको थिएँ। उदाहरण मैले के दिएको थिएँ भने पोलिटिकल पार्टी, सबै पोलिटिकल पार्टीको देशैभरि सङ्गठन छ त कमरेडहरू भनेको थिएँ मैले। छैन हो, देशैभरि सङ्गठन नभए तापनि उनीहरू त राष्ट्रिय पार्टी हुने, हामी चाहिँ देशैभरि बसेको छैन भनेर क्षेत्रीय पार्टी मोर्चा हुने मिल्दैन। देशैभरि सङ्गठन नभए तापनि उनीहरूले जहाँ जहाँ उनीहरूको पकड छ त्यहाँ त्यहाँ मात्रै जिल्ला समिति बनाउँछन्, तर हुन् राष्ट्रिय पार्टी। यस्तै हुनुपर्छ भने अनि बल्ल राष्ट्रिय मोर्चा बनायो, जातीय मोर्चा राष्ट्रिय मोर्चा त्यसरी बने। अनि हामीले मैले भनेको थिएँ क्षेत्रीय क्षेत्र पनि उत्पीडनमा छ। कर्णाली त्यति बेलाको के अरे भेरी कर्णाली, अहिलेको सुदूरपश्चिम प्रदेश, सेती महाकाली, यो दुईटाको पनि क्षेत्रीय मोर्चा बनाएको थिएँ। भेरी कर्णाली राष्ट्रिय मुक्ति मोर्चा, सेती महाकाली राष्ट्रिय मुक्ति मोर्चा भन्ने थियो। अझै पनि त्यो छँदैछ, केन्द्रीय विघटन भएको छैन। क्षेत्रीय मोर्चाहरूको नाम राष्ट्रिय मोर्चा, भेरी कर्णाली राष्ट्रिय मुक्ति मोर्चा, यस्तो खालको नीति बनाइएको थियो। र त्यसपछि जनयुद्धले छलाङमाथि छलाङ लगाउँदै गएको र यहाँसम्म आइपुग्यो। यो सवाललाई त्यसैले नेकपा माओवादी केन्द्रले हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा रहेको नेकपा माओवादीले यसरी बनाएको थियो, अगाडि बढेको हो। र यो इतिहासका केही कुरा तपाईँसँग मैले अहिले सेयर गरेँ। जहाँसम्म त्यो मगरात राष्ट्रिय मुक्ति मोर्चा किन भएन भन्ने एउटा प्रश्न उठाउनु भएको थियो कमरेडले। यसमा के हो भने मगरात भन्दाखेरि भूमि हो, मगरात भनेको जाति होइन। हामीले चाहिँ भूमिको मोर्चा बनाइरहेको छैनौँ, क्षेत्रीय मोर्चा बनाइरहेको छैनौँ। पहिला जनयुद्धमा जरुरी थियो मगरातका सबैलाई, मगर गैर मगर सबैलाई समेट्न पर्थ्यो, समेट्दा राम्रो हुन्थ्यो। त्यसैले मगरात राष्ट्रिय मुक्ति मोर्चा भन्यौँ, तमुवान राष्ट्रिय मुक्ति मोर्चा भन्यौँ, थारूवान राष्ट्रिय मुक्ति मोर्चा भन्यौँ। अहिले हामी त्यसो गरिरहेको छैनौँ। अहिले हाम्रो एकल जातीय मोर्चा हो। त्यसैले मगर राष्ट्रिय मुक्ति मोर्चा, थारूवान राष्ट्रिय मुक्ति मोर्चा होइन, थारू राष्ट्रिय मुक्ति मोर्चा, तमुवान राष्ट्रिय मुक्ति मोर्चा होइन, तमु राष्ट्रिय मुक्ति मोर्चा। यद्यपि लिम्बूहरू मानेका छैनन्, उनीहरूले चाहिँ लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा लेखेका छन्, तर पनि चाहिँ के हो भन्दाखेरि यो मोर्चा चाहिँ एकल जातीय मोर्चा हो। त्यस कारणले मगर राष्ट्रिय मुक्ति मोर्चा, त्यस कारणले मगरात राष्ट्रिय मुक्ति मोर्चा भएन, भएको छैन। कमरेडहरू, यसपछि अब अरू केही कुराहरू आउँदाखेरि यो जातीय सवालको बारेमा कुरा गर्नु कसो भने यो के अरे जातीय कुरा, जातीय सङ्गठनमा लागेको त म त 50 वर्ष भएछ। 2031 सालदेखि काठमाडौँ लाङ्गाली परिवार भन्ने थियो, त्यसको अध्यक्ष भाव म हुँदा त्यति बेला म नि 21-22 वर्षको पट्टो थिएँ, अहिले 73 वर्षको पट्टो, त्यति बेला 21-22 वर्षको पट्टो थिएँ है। त्यस बेलादेखि जो लागियो साथीहरूले मलाई बनाइदिए, त्यहाँबाट मेरो त लागेछु। अब हिन्दीमा भन्दा उसकै बाद पछि मुडकर नहीं देखा, इङ्ग्लिसमा भन्दा I never turn back भनेर भन्नु पऱ्यो अङ्ग्रेजीमा चाहिँ। त्यसै जो आगे बढा त बढ्ता ही गया। यो मगर राष्ट्रिय स्तरको मगर सङ्गठन आदि इत्यादि बनाइयो, त्यसै त्यो आन्दोलनमा अझै पनि लागेकै छ।
यसलाई मगर भाषामा भन्दैन
मगरको त मावरले हो,
जानेकै भन्न जानेकै मावरले मात्रै त्यो भन्दा छैन।
अरू अरू पनि छ है। के अरे यसपछि चाहिँ के भयो भने त्यसमा 2031 सालदेखि लाग्यो। अब वर्गीय चेतना चाहिँ 37 आन्दोलनले दिएपछि यतापट्टि पनि लाग्यो। र यो जातीय उत्पीडन त पहिलेबाट चाहिँ थाहै थियो, तर वर्गीय अब जातीय चेतना भन्नु पर्यो, तर वर्गीय चेतना चाहिँ पछि थियो। र यसो विचार गर्दा भाइ हामी उत्पीडन पनि छौँ, उत्पीडनबाट मुक्ति चाहिएछ, बाटो कुन भन्दा क्रान्तिकै बाटो। त्यसैले यो दुईटाको फ्युजन, वर्गीय मुक्ति र जातीय मुक्तिको फ्युजन गर्दै जानुपर्ने रहेछ भन्ने खालको लागेपछि यसरी यसरी अगाडि बढ्दै गइयो र हामी आइएछ। र म त त्यस्तो थिएँ, तर रोल्पा रुकुमका हाम्रा चाहिँ के अरे यो माओवादी पार्टीमा लागेका मगर साथीहरूको चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि, हे सर हामी त वर्ग भइसक्यो, कहाँ मगर कुरा नै भन्नुहुन्थ्यो। जस्तो अन्सारीजीले अहिले पनि भन्नुहुन्छ, अस्ति पनि भन्नुभएको, त्यहाँ अस्ति भ्याउनु भएन, अन्त भन्नुहुन्छ कहाँ हामी त वर्गीय कुरा गर्थ्यौँ, यहाँ सुरेश दाइले हाम्रो दिमाग खराब गर्नु भन्नुहुन्छ। अनि सन्तोष बुढा मगर अन्सारीजी हामी सबै कुरा गर्दाखेरि उहाँ के भन्नुहुन्थ्यो भने, मैले चाहिँ मगर सङ्घमा जानु पऱ्यो, लाग्नु पऱ्यो, मगर ल्याउनु पऱ्यो भनेर भन्दा उहाँहरूको भनेको के हुन्थ्यो भने, दाइ हामी त वर्ग भइसक्यौँ, कहाँ मगर जातिको कुरा गर्ने भन्नुहुन्थ्यो। मैले करेक्ट, तर हामी त वर्ग भयौँ, यो लाखौँ लाख मगर सब वर्ग भए भएको छैन, यिनलाई वर्ग बनायो भने के गर्ने, हामी त माथि छौँ, यी तिन त तलै छन्, यिनलाई वर्ग बनायो भने त यिनसँग जानु परेन हामी भनेपछि उहाँले ठिक हो भन्नुभयो। र अनि त्यसपछि चाहिँ हामीले जातीय कुरा गर्न थाल्यौँ, मगर सङ्घमा पनि हाम्रो जान थाल्यौँ। मैले के भने तपाईँहरू मगर सङ्घमा नजाने, तर तपाईँहरू हामीले बोकेको विचार बोकेको मगर सङ्घमा जाने, त्यो कब्जा गर्ने, त्यहाँको मगरहरूलाई चाहिँ अनि यो वर्गीय चिन्तनले लैस बनाउने अनि ल्याउने, हामी वर्ग भएन भने यता बसिरहने, अरू बुर्जुवा मगरहरू त्यहाँ बसिरहने, कसरी भेट हुन्छ त हाम्रो भन्ने खालको कुरा गरेपछि उहाँले ए म कन्भिन्स हुनुभयो, ठिक हो। त्यसो भनेपछि अनि उहाँ पछि आउनुभयो। पछि अन्सारी कमरेड आफै पनि जो कुनै बेला हामी त वर्ग भइसक्यौँ दाइ, कहाँ त्यो मगरको जातीय कुरा भन्ने मान्छे मगर मोर्चाको अध्यक्ष बन्नुभएको थियो भनौँ। यसरी चाहिँ आएर अगाडि बढाया हो। यो महान जनयुद्धको कुरा थियो, महान जनयुद्ध कहाँ आयो के भयो त्यो मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन, लामो हुन्छ। र पछिल्लो चरणमा आएर के भयो त भन्दाखेरि यहाँ कतिपय मर्मका साथ कतिपय कमरेडले पनि राख्नुभयो, यो जातीय सवाललाई जातीय मोर्चाहरूलाई पार्टीले व्यवस्था गर्न थाल्यो, उपेक्षा गर्न थाल्यो। कतिपय यो जातीय कुरा कता उठाइरहने भन्न थाले, कतिपयले हाम्रो त मागै पुरा भइसक्यो भन्न थाले, कतिपय एजेन्डा पुरानो भइसक्यो भन्न आदि इत्यादि। त्यस्तो भइसकेपछि हामीले निरन्तर फेरि वैचारिक सङ्घर्ष गर्दै गयौँ, गर्दै गयौँ। अनि मैले चाहिँ फेरि प्रचण्ड कमरेडलाई एक्लै भेट्दाखेरि पनि पछि हामीले सामूहिक रूपमा पनि भेट्यौँ। प्रचण्ड कमरेड अस्ति भनी पनि हाल्नुभयो, हुन्छ त्यसो भन्नु भनेर। मैले एकल रूपमा प्रचण्ड कमरेडलाई भेट्दाखेरि मैले के भनेको थिएँ भने, कमरेड हामीले महान जनयुद्धको बेलामा आदिवासी जनजातिलाई परिचालन गऱ्यौँ, गोलबन्द गऱ्यौँ, लामबद्ध गऱ्यौँ, नतिजा हामीले देख्यौँ, सफल हामी भयौँ। अब हामी लडाइँ लडिरहेको छैनौँ, अब आर्म स्ट्रगल सशस्त्र सङ्घर्ष छैन, युद्ध छैन, शान्तिपूर्ण सङ्घर्ष छ। यो शान्तिपूर्ण सङ्घर्षमा पनि यी उत्पीडित समुदायहरू चाहिन्छन्। के को लागि? भोटको लागि। शान्तिपूर्ण सङ्घर्षमा चुनाव हुन्छ, चुनावमा भोट चाहिन्छ। त भोट कहाँ त? भोट त यहीँ छ। 40% आदिवासी जनजाति झन्डै, 20-22% मधेसी, 12-14% दलित, मोर देन 70% भोट, 70% बढी भोट त यहीँ छ त। फेरि हो, भोट चाहियो कि चाहिएन? हामीले चाहियो। उति बेला हतियार उठाउनमा यिनले सहयोग गरे, अब भोट दिन्छ नि यिनले कमरेड, त्यसैले यसलाई ध्यान दिनु पर्यो, यी समुदायहरूलाई ध्यान दिनु पर्यो। दुई कारणले, एउटा त यिनको उत्पीडन अन्त्य गर्नु पर्यो, मुक्ति दिलाउनु पर्यो यिनलाई, यो उत्पीडित समुदाय र उत्पीडित जातिहरूलाई, समुदायलाई। अर्को भोटको लागि पनि गर्नु पर्यो, किनभने चुनावमा त फेरि भोटकै कुरा हुन्छ। मैले उहाँलाई भने वान टु वान भेट्दाखेरि तपाईँको पनि एउटै भोट हो। यो मा लुच्चा लफङ्गा बदमास चोर डाँका अपराधी भ्रष्टाचारी लुटेरा बलात्कारी ऐसा तैसा, त्यसको पनि एउटा भोट हो। भोटको यहाँ मतलब छ कमरेड, यो ध्यान नदिने हामीले। द्वैत दायित्व हाम्रो पार्टीको, एउटा यिनलाई मुक्ति दिलाउनु पर्नेछ, उत्पीडनको अन्त्य गर्नुपर्नेछ, अर्को हाम्रो भोट पनि चाहिएछ। यो चुनावमा त the winner takes all, जित्नेले सबै पाउँछ, हार्नेले सब गुमाउँछ भनेपछि त भोट चाहियो नि यहाँ, हो त्यस कारणले पनि ध्यान दिनु पर्यो भनेर मैले पनि भनेको थिएँ। पछि फेरि अन्सारीजी, अन्सारी कमरेड, हाम्रो आदरणीय कमरेड, वसन्त कमरेड, म हामी सबै मिलेर सामेर पनि भन्यौँ। त्यसपछि म कन्भिन्स हुनुभयो र सिसीको बैठकले 23 महिना अगाडि सम्पन्न भएको सिसीको बैठकले यो नीति ल्यायो, जातीय मोर्चामा जोडबल दिने भन्ने नीति ल्याएर अगाडि बढ्यो कमरेड।
यसरी फेरि हाम्रो पार्टीले यो बारेमा चाहिँ के छ भन्दाखेरि जोड दिएको छ र अगाडि बढ्दैछ र हामी यसरी अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। जहाँसम्म मगर जातिको कुरा छ कमरेडहरू, मगर जाति हामीले आफैले म यस्तो र उस्तो भन्ने कुरा त आउँदैन, आत्मप्रशंसा भन्छ त्यो त गर्नु सेल्फ प्राइड त्यो त गर्नु हुँदैन। तर हामीले यसो आफ्नो प्रशंसा नगरिकन बुझ्नुपर्ने यथार्थ के हो त भन्दाखेरि इतिहासले, समयले हाम्रो काँधमा ठुलो जिम्मेवारी सुम्पेको छ। धेरै जनसङ्ख्या भएको समुदाय हामी सबैहरूमध्ये तेस्रो सबभन्दा जनसङ्ख्या भएको, आदिवासी जनजातिमध्ये सबभन्दा पहिलो, जनजाति 7% अहिले बाहुनहरूले घटाएर 7% कम गर्दै ल्याएको छ। त्यो समुदाय भएको हुनाले पनि हाम्रो दायित्व त हुन्छ। एउटा इतिहासकालदेखि पनि हामी हेरौँ, क्रूर राणा शासनका विरुद्धमा सङ्घर्ष गर्ने को थियो? लखन थापा मगर। हामीले नेतृत्व गर्ने त्यति बेला प्रथम र दोस्रो विश्वयुद्धमा धेरै बेसी लड्ने पनि कुन जातिका छन्? हाम्रै जातिका छन्। त्यसै गरी ब्रिटिश आर्मीमा पहिलो लेफ्टिनेन्ट कर्नल हाम्रै मगर जातिबाट थिए, लालबहादुर पुन मगर। सिङ्गापुर पुलिसको पनि पहिलो डिएस हाइएस्ट ऱ्याङ्क हाम्रै मगर जातिको थियो, नगेन्द्र पुन मगर।
सङ्ख्याको हिसाबले लेफ्टिनेन्ट कर्नेल हुने पनि मगरै भयो अहिले।
अहिले पनि त्यो छ। अनि नेपालमा पनि आदिवासी जनजातिको सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको निर्माणमा पहल कदमी लिएको मगरले नै हो। यो हिसाबले दायित्व हाम्रो काँधमा छ। यी सबै ऐतिहासिक तथ्यलाई इतिहास र समयले हाम्रो काँधमा सुम्पेको जिम्मेवारीलाई पनि बोध गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। र हामी फेरि सामान्य मगर होइनौँ, हामी क्रान्तिकारी विचारले लैस मगर हौँ। हामी बुर्जुवा मगर, खावादी मगर, ऐसा मगर, तैसा मगर होला होइनौँ। हामी त क्रान्तिकारी विचारले लैस मगर हौँ। त्यस कारणले पनि हाम्रो दायित्व चाहिँ हुन्छ कमरेडहरू। र यो कुरालाई अगाडि मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। र यति बेला राजावादीहरू चलबलाइरहेका छन्, यसका विरुद्ध पनि हामीले चाहिँ एउटा सङ्घर्ष फेरि छेड्नै पर्ने चाहिँ हुन्छ। यति बेला हामी एमालेको आदिवासी जनजातीय सङ्गठन, कङ्ग्रेसको आदिवासी जनजातीय सङ्गठन, हाम्रो सङ्गठन र मिलेसम्म चाहिँ एकीकृत समाजवादीको पनि जनजातीय सङ्गठन मिलेर एउटा वक्तव्य त दिने भन्ने कुरा भएकै छ, सडकमा पनि उतार्ने कि भन्ने कुरा भएको छ। किनकि राजतन्त्र आउँदा सबभन्दा बढी नोक्सान हामीलाई नै हुन्छ। राजतन्त्र पुनर्स्थापना भयो भने भएको पनि थियो, किनकि नेपालको राजतन्त्रले धेरै 22-24 राज्य जो हरण गर्यो, बर्बाद पार्यो, ध्वंस गर्यो, हाम्रै आदिवासी जनजातिको हो नि त। बाहुन छेत्रीको त राज्य नै थिएन, ठकुरीको थियो, केही केही नै थियो, धेरै त हाम्रै थियो। गुरुङहरूको थियो, मगरको थियो, पश्चिम के अरे पूर्वतिर राईलीमा हाम्रै हो नि त। त्यसैले पनि हामी सङ्गठित भएर अगाडि, एकताबद्ध भएर सङ्गठित भएर अगाडि बढ्नुपर्ने हुन्छ। तर राजावादीहरूको कुरा चाहिँ के बुझ्न सकेन, एउटा त कस्तो उदण्ड हुँदो रहेछन्, अराजक कति विध्वंसका हुँदो रहेछन् भन्ने कुरा हिजो देखियो। हिजो मलाई लाग्छ हिजोको घटनापछि राजावादीहरूको को चाहिँ शक्ति झन् घट्यो, झन् घट्नेछ र त्यसका विरुद्ध निश्चित रूपमा हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ र हामी यसरी अगाडि बढ्छौँ हामीहरू। र हाम्रो पार्टीमा पनि अझै पनि के छ भन्दाखेरि बाहुनवाद हाबी नै छ। हाम्रो पार्टीमा पनि बाहुनवादी प्रवृत्ति हाबी नै छ,
बाहुनवादी भन्दा नि पितृसत्तात्मक सोच।
पितृसत्तात्मकवाद पनि हाबी नै छ। लैङ्गिक हिसाबले पितृसत्तावादीलाई त म पुरुषवादी नै भन्छु कमरेड, टुका कमरेड म त पुरुषवादी नै भन्छु। पितृसत्ता त घुमाउरो भयो, पुरुषवाद, पुरुषवादी सत्ता नै त्यो पुरुषवादी प्रवृत्ति चिन्तन त्यो वर्चस्व कायमै छ, जे जे परिवर्तन भए तापनि। अनि जातीय हिसाबबाट सामन्ती बाहुनवादी वर्चस्वप्रति कायमै छ, ल के अरे सांस्कृतिक हिसाबले पहाडी अहङ्कारप्रति कायम छ। यो सबै वाद वर्चस्व अझै पनि कायम छ। त्यसैले त्यसको विरुद्ध पनि हामीले लड्नुपर्ने चाहिँ हुन्छ। हाम्रो पार्टीभित्रका बाहुन क्षेत्री समुदायबाट आउनुभएका कमरेडलाई प्रतिक्रियावादका विरुद्ध मात्रै लडे पुग्छ, तर हामीलाई त्यतिले पुग्दैन। हामीलाई बाहुनवादका विरुद्ध पनि लड्नुपर्छ। यस अर्थमा हामीले हाम्रो शत्रु दुइटै, बाहुनवाद पनि हो अनि प्रतिक्रियावाद पनि हो। यो दुइटै शत्रुका विरुद्ध हाम्रो सङ्घर्ष हुनुपर्ने हुन्छ। तर निश्चित रूपमा वैचारिक प्रकारले हामी चाहिँ लड्छौँ। पार्टीभित्र पनि वैचारिक सङ्घर्ष हाम्रो चल्छ, हामीले चलाउँछौँ। बाहुन भन्ने बित्तिकै गएर पुरा चाहिँ ठोकाठोक गरिहाल्ने चाहिँ होइन। उनको जुन प्रवृत्ति छ बाहुनवादी प्रवृत्ति, जस्तो हाम्रो तनहुँमा के छ भने एकपटक मात्रै तनहुँ जिल्लामा एउटा दलित विश्वकर्मा डिसिएस हुनुभएको थियो, डम्बर विश्वकर्मा, अहिले बेलुकातिर हुनुहुन्छ उहाँ। हाम्रो माओवादी पार्टीले के भयो, कामीको पार्टी भयो। माओवादी पार्टीदेखि बाहिरकाले त भने भने, तर माओवादी पार्टीभित्रै बाहुन छेत्री पनि कामीको पार्टी भने। जबकि डम्बर विश्वकर्मा बाहेक सधैँ सधैँ तनहुँको पार्टी प्रमुख बाहुन छेत्री समुदायको थियो। यहाँसम्म कि रोल्पाबाट आउनुभएको बाहुनले पनि नेतृत्व गर्नुभयो झक्कु सुवेदी कमरेड। 60-62 सालको दौरानमा झक्कु सुवेदी कमरेड त्यही हुनुहुन्थ्यो। त्यस्तो हुँदा पनि हामीले कहिले बाहुनको पार्टी भनेनौँ, भन्दैनौँ, हामीलाई त्यो लागेन, लाग्दैन। उहाँहरूले त्यो लाग्छ कामीको पार्टी। अस्ति मदन आले हुनुभएको थियो मगरको पार्टी भने कि सायद। यस्तो चिन्तन छ। हो, यो चिन्तनका विरुद्ध हामीले लड्नुपर्छ। पार्टीभित्र पनि यो चिन्तन छ। तर हामीलाई चाहिँ खुसीको कुरा के छ भन्दाखेरि, भाग्यको कुरा त नभनौँ, खुसीको कुरा के छ, सबै कुरा के छ भने कमरेड प्रचण्ड यो बारेमा क्लियर हुनुहुन्छ। With you in charge, I'm at ease भन्छ के अरे इङ्ग्लिसमा। त्यो भएको हुनाले हामीलाई अलिकति सजिलो छ। तर पनि यो चिन्तन, यो प्रवृत्ति पार्टीभित्र जबर रूपमा छ। यो प्रवृत्तिको विरुद्ध पार्टीभित्र पनि सङ्घर्ष गर्नुपर्ने चाहिँ हुन्छ। र हामीले आदिवासी जनजातिको संयुक्त मोर्चाले एउटा निर्णय के गरेको थियो भने पार्टीभित्रको बाहुनवादी प्रवृत्ति, यो जातीय सवालबारे जुन सोचाइ बुझाइ थियो त्यसमा क्षयीकरण आएको, त्यसमा कमी आएको, कतिपय नकारात्मक रूपले नै हेर्न थालेको जुन चाहिँ प्रवृत्ति छ बाहुनवादी प्रवृत्ति, यसका विरुद्ध पनि वैचारिक सङ्घर्ष गर्ने भन्ने निर्णय गरेको थियो आदिवासी जनजाति संयुक्त मोर्चाले। त्यसैले यसरी अगाडि बढ्नुपर्ने हुन्छ कमरेडहरू। र यसरी भनिरहँदा हामीलाई एउटा यो दुईटा जिम्मेवारी, यो दायित्व हाम्रो चाहिँ बोध गर्नुपर्ने हुन्छ र अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। जहाँसम्म चाहिँ यो के अरे सुरक्षा बोलाउँदा आएन भनेर तपाईँले भन्नुभयो नि, मौसममा छैन भन्ने कुरा त त्यो सत्य नै हो। मौसम म कहाँ छु त नि, मौसममा त छैन। त्यस कारणले पनि चाहिँ म किन आउने र मौसमको कोही अरू बोलाउनु भनेर तपाईँलाई भने मलाई मैले एउटा त्यो भयो। अनि म चाहिँ के अरे कति म मात्रै कहिरहेको गाँठे भएको 50 वर्ष भइसक्यो मगरसँग भनेर हिँडेको, जनजाति भनेर हिँडेको, कति मलाई मात्रै बोलाएको अरू पनि आउनु न त है, अरू अवसर भन्ने हिसाबले पनि होला, अथवा फेरि कता कता व्यस्त पनि भइयो होला, त्यस कारणले पनि होला। सायद तपाईँले फागुन 15 गते कुरा गर्नुभएको थियो, म चाहिँ गैँडाकोटमा जाने भनेर भनिसकेको थिएँ मैले, त्यस कारणले पनि होला, त्यस्तो हुनसक्छ। तर जे होस्, यसो कार्यक्रममा जानको लागि, यो यस्तो कार्यक्रममा जानको लागि जातीय मुक्ति आन्दोलनमा चाहिँ का लागि जातीय मुक्ति सङ्घर्ष गर्ने सन्दर्भमा म हिँडिरहेको छु, हिँड्ने पनि छु। त्यसमा चाहिँ मैले भनेको छु, I am 73 years young, 73 वर्षीय युवा भनेको छु। अस्ति फागुनबाट म 73 वर्षमा लागेको भनेको छु मैले। त्यो हिँडिन्छ त अस्ति के के भएर भने होला तपाईँलाई, होइन त्यस्तो छ। जहाँसम्म चाहिँ प्रचण्ड किन नआएको आजको भने जुन एउटा आक्रोश, एक प्रकारको एउटा असन्तुष्टि आक्रोश जस्तो पनि तपाईँले व्यक्त गर्नुभयो। सबै ठाउँमा प्रचण्ड किन बोलाइरहन्छ नि? यो बैठकमा त हामीले सञ्चालन गर्छौँ नि। एजेन्डा उहाँहरूले बनाउनु भएको छ, तपाईँ हामी सबै छलफल गर्छौँ, पारित गरिहाल्छौँ। प्रचण्ड किन आउनु पर्यो? उहाँको अरू पनि काम छ फेरि। अब देखिहाल्नु पनि यहाँ कति पुलिस र मन्त्री गाडी आएको थियो यहाँ, यतै काम थियो, यहाँ कता बोलाएर उहाँले जहाँ आउनु पऱ्यो उहाँ त आउनुभयो त, होटलमा आउनुभयो, उता कहाँको त्यो के अरे अभियान कता चलिरह्यो त्यो छोडेर पनि आउनुभयो त।
आज त त्रिवी प्राध्यापक सङ्घको कार्यक्रम पनि छ, प्रचण्ड कमरेडको त्यहाँ उद्घाटन गर्ने उता छ।
त्यस्तो त्यो त छ नि त, त्यो पनि बुझ्नुपर्ने हुन्छ हामीले।
आज केन्द्रीय कमिटीको मिटिङ भएको भएर अध्यक्ष चाहिँ उता जानुभएको छ कि, म त्यहीँबाट मात्रै भर्खर आएको।
हजुर, त्यही त, त्यो चाहिँ एउटा। अर्को चाहिँ फेरि के छ भने जस्तो र ओन्सिल कङ्ग्रेस किन उहाँले सायद भनिहाल्नुभयो, उहाँ यता आउनु तयारीमा हुनुहुन्थ्यो, तर हिजोको आन्दोलनमा, हिजोको चाहिँ विरोध प्रदर्शनमा नेवारहरू कम आयो। हामीले आज जनजाति संयुक्त मोर्चाले पुरै ब्यानर लिएर 34वटा चाहिँ मोर्चा घटक मोर्चा हुने यसका 33वटाको एकल जातीय मोर्चा सबको ब्यानर देखाइदिए, के अरे बोकिदिने, बाहुन हाम्रो पार्टीको बाहुनलाई पनि देखाइदिने हे जनजातिले चाहिँ भन्ने विचार थियो। मगर राष्ट्रिय मुक्ति मोर्चाको ब्यानर, तामाङ राष्ट्रिय मुक्ति मोर्चाको ब्यानर, थारू मोर्चाको ब्यानर भन्ने थियो। नेवार राष्ट्रिय मोर्चाको ब्यानर छैन। 10-12 कतिवटा ब्यानर आयो, तामाङको आयो, शक्ति पनि आयो तामाङको, डम्फुनाथ सहित। नेवारको त मान्छे छैन। अध्यक्ष दिल्ली महर्जन कुनै कता गएको छ, महासचिव भक्तपुरको देवेन्द्र महर्जन सर म त भक्तपुरको पार्टी जानु पऱ्यो भन्छ, यस्तो भएको हो। त्यस कुरालाई पनि मध्यनजर गरेर उहाँले चाहिँ लु नेवार किन आउनु पऱ्यो, ड्रेस समेत लगाएर आउनु भनेर भन्नुभएको थियो, नेवार हो। तर नआएपछि उहाँले बडो चाहिँ यो संवेदनशील भयो, गम्भीर भएर ल त्याग गर्नु पऱ्यो भनेर ओन्सिल कमिटी उता बोलाउनु भएको छ, त्यता जानुभएको छ। त्यसैले यसलाई उहाँले उपेक्षा गरेको अथवा आदि इत्यादि रूपमा चाहिँ नबुझौँ।
त्यसरी अगाडि बढौँ। कमरेडहरू, अब भन्नु लामै भयो क्या हो। अब मैले बिट मारेँ।
40 मिनट भयो जम्मा।
ल भगवान्,
दिनुहोस् अझै।
40 मिनट होइन होला यार, कम होला हो।
हो,
धेरै भयो।
त्यो लामो 15-20 मिनटमा सकौँला भनेको त
मातिनुहोस्, तपाईँ टेन्सन नलिनु।
होइन, अरू अरू एजेन्डामा जानै बाँकी छ कि, त्यही भएर अहिले छोटो छोटो
होइन, कहाँ टेन्सन चाहिँ अबेला भइसक्यो। बाँकी त्यसरी अन्तमा कमरेडहरू, हाम्रो दायित्वलाई हामीले महसुस गर्दै हामी अगाडि बढ्नुपर्ने
एजेन्डा जिउँदैछ
तपाईँ त यहीँको मान्छे।
हुन्छ। मगरहरूमा पनि हामी विशिष्ट प्रकारको मगर हौँ।
है कमान्डर।
हामीहरू क्रान्तिको विचार लेस मगर हौँ। यी मगरलाई एउटा यी मगर गैर क्रान्ति मगरहरूलाई पनि हामीले चाहिँ यो क्रान्तिमा ल्याउनु पर्नेछ, यो विचारले लैस बनाउनु पर्नेछ। त्यो हाम्रो दायित्वलाई बोध गर्दै त्यसरी सिङ्गो आदिवासी जनजातिको आन्दोलनमा पनि हामीले एक प्रकारको नेतृत्वदायी भूमिका चाहिँ निर्वाह गर्नुपर्ने, यी सबै कुरालाई चाहिँ बोध गर्दै हामी अगाडि बढ्ने हुन्छ, बढ्नुपर्ने हुन्छ। यति बेला चाहिँ मोर्चाले गर्ने भनेको सङ्गठन विस्तार। हामी यति बेला सशस्त्र सङ्घर्ष गर्न गइरहेका छैनौँ, जनयुद्ध लड्न गइरहेका छैनौँ। हामी शान्तिपूर्ण सङ्घर्ष नै लड्छौँ। चुनाव कुरा हुन्छ, भोट हाल्ने कुरा हुन्छ। त्यो गर्नको लागि हामीले चाहिँ सङ्गठनको सञ्जाल, सङ्गठनको देशव्यापी सञ्जाल हामी निर्माण गर्दैछौँ। अन्तर्क्रिया गोष्ठीहरू गरेर पुरा पुरा वडा वडासम्म पनि चाहिँ हामीले यो सङ्गठनको निर्माण गरेर यो सङ्गठनको सञ्जाल, मगर राष्ट्रिय मुक्ति मोर्चाको सञ्जाल निर्माण गरिदिनुपर्छ हामीले। त्यही नै यति बेला मगर राष्ट्रिय मुक्ति मोर्चाको कार्य मुख्य कार्यभार भन्ने मलाई लाग्दछ। यो गर्ने कार्यमा आजको यो प्रथम बैठक चाहिँ एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरा राख्दै र मलाई अतिथिको रूपमा बोलाउनु भएकोमा सम्पूर्ण आयोजकहरूलाई हार्दिक धन्यवाद दिँदै र यस प्रथम पूर्ण बैठकको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ बिट मार्न चाहन्छु। धन्यवाद। लाग्छ।